सर पछाडि नधकेलौँ है, बरु उहाँसँग फोटो खिचौँला के छैन, आज नधकेलौँ बरु।
सही हो त्यो। अब उहाँहरूले केही एस्योर केही राख्नु भए राख्नुहुन्छ।
विगतमा थिए।
त्यसलाई उहाँहरूसँग सबै कुरो भएको छ।
मञ्चबाट चाहिँ खण्डले बोले पनि एकजना कोहीले बोले पनि सर पढेर सबै जनमासलाई चाहिँ सुन्ने गरी वाचन चाहिँ गरियोस्।
ठिक छ। त्यो
वर्षको विगतमा धेरै भयो है यो विषयलाई लिएर राजनीति धेरै पटक भयो। हामी यो ठुलो आशा र भरोसा लिएर मात्र यहाँ आएका छौँ।
अन्तिम पटक हो हाम्रो।
जति हजुरहरूले सक्नुहुन्छ त्यति मात्रै हामीलाई भरोसा दिलाउनु होला। हामी यो गर्छौँ ऊ गर्छौँ यावत के पनि नभनिदिनु प्लिज है। जे सक्नुहुन्छ, हामीसँग ठुलो माग पनि थिएन, त्यो मान्छे पनि होइन। हाम्रा यी 12-13 वर्षमा बितेका विगतलाई तपाईँहरू यतिको बुद्धिजीवी मान्छेले केलाइदिनुहोस्, औँलाइदिनुहोस्, कति समस्या कसरी हामी यहाँसम्म आइपुग्यौँ होला। तपाईँहरूले सक्ने के सक्नुहुन्छ, सक्नु हुँदैन ठिकै छ, तर सकिने मागहरू मात्रै पुरा गरिदिनु होला, भनिदिनु होला। नत्र हामीलाई केही क्षणलाई भुलाउनलाई या केही रमाइलो गर्नको लागि मात्रै यो गर्छौँ ऊ गर्छौँ नभनिदिनु होला। यति हो मेरो भनाइ।
पूरा गर्न नेकपा माओवादी केन्द्र तयार छ। पहिलो चरण अन्तर्गत पीडित पक्षबाट अगाडि सारिएका यी मागहरू केन्द्रले सम्बोधन गर्नेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र बादरमुढे घटना पीडित बीचको लिखित प्रतिबद्धता पत्र। मृतकका सक्नेका लागि जीवनवृत्ति, ग बालबालिकाको पठन पाठनको व्यवस्था, 2 घाइतेहरूको अवस्था हेरी, क औषधि उपचारको व्यवस्था, ख काम गर्न सक्नेलाई रोजगार तथा स्वरोजगार, ग नसक्नेलाई जीवनवृत्ति। पुनश्च माथि उल्लेखित दुईवटा मागहरूमा घटना घटेदेखि अहिलेसम्मको उपचार खर्च, मृतक तथा घाइते परिवारमा परेको आर्थिक क्षति एवं बाल बालिकाको पठन पाठन खर्चको पनि परिपूरण गर्नको लागि पीडित पक्षबाट 3 जना, नेकपा माओवादी केन्द्रबाट 3 जना र मध्यस्थताका लागि माडी नगरपालिकाबाट 1 जना प्रतिनिधि रहने गरी समिति निर्माण गरी उक्त समितिले गरेको छानबिन बमोजिम उल्लेखित विषय अन्तर्गतका मागहरू पूरा गरिनेछ। 3 घटनामा ज्यान गुमाउन पुगेका मृतकको सम्झनामा घटनास्थल बादरमुढे क्षेत्रमा 10 बिघा क्षेत्रफलभित्र स्मारक, ऐतिहासिक नमुना संग्रहालय तथा चिडियाघर निर्माण गरी माडीकै प्रमुख पर्यटकीय स्थल बनाउन सहमति गरिएको छ। एकातर्फ पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष नेकपा माओवादी केन्द्रका अध्यक्षज्यूले साइन गर्नुहुनेछ भने अर्कोतर्फ बादरमुढे घटना पीडितहरूको तर्फबाट यहाँ चाहिँ हामीसँग 31 जनाको चाहिँ साइन सहितको रहेको छ। उहाँ त्यसतर्फ साइन गर्नु।
यसमा एउटा मार्फत सहमति गरिएको भन्ने होला। यसमा चाहिँ समिति मार्फत होइन, यहाँ 29 जना जो हुनुहुन्छ अब माओवादी तर्फबाट प्रत्यक्ष वान बाई वान भेटेर सबैलाई र बिहान बसेर मेरो नेतृत्वमा तयार भएको र यसमा उहाँहरूको सहमति जनाएर आउनुभएको छ। र समिति मार्फत बादरमुढे घटना पीडित समिति भन्ने छ, समिति मार्फत गरिएको चाहिँ काम होइन। यसमा पीडित
समितिले अर्को गर्ने होला कि फेरि के?
बसेर तयार गरिएको
त्यो समितिबाट पनि पीडित भइयो कि सबभन्दा ठुलो समस्या दुईजनाको नेतृत्व गर्ने, जति आउँछ उनीहरू आफ्नो तरिकाले अगाडि बढाउने।
यस्तो भयो, अब ठिक छ अझ के छ भन्नु भने अझ यहाँ आइपुग्नु भएको छैन घाइतेहरूमध्ये, जस्तै अयोध्यापुरीको 5-6 जना मैले भेटेको मान्छेहरू यहाँ सिग्नेचर गर्न भ्याउनु भएको छैन, आइपुग्नु भएको छ।
हामी त त्यो पीडित समितिबाट पनि पीडित भयो कि गर्नुभएको छ सर, आइपुग्नु भएको, आइपुग्नु भएको।
उहाँहरूसँग म उहाँहरूले मसँगै राखेको कुराहरू सहितको अहिले चाहिँ केही निश्चय गर्नु भएको सबै यहाँ चाहिँ बसेर एकदमै उहाँले ड्राफ्ट गरेर ठिक छ।
यहीँ हुनुहुन्छ। हजुर हो,
यस्तो भयो, म भने है, यस्तो समितिभित्रको कोही पनि हुनुहुन्न अहिलेलाई यहाँ।
समितिभित्रको एउटा
तर हाम्रो भनाइ के भने सधैँ समितिले यही लडाइँ मात्रै लडेर पनि जाने हो त भन्ने हाम्रो भनाइ हो। त्यो भएर मिल्ने बाटोतिरको क्यानल खोजाउन त। यदि समितिकै भर पर्ने हो भने अब सधैँ यो अब कति वर्ष लडिरहने हो, लडिरहँला होइन, नबाट जाउँ न त भन्दा समितिको साथीहरू चाहिँ अब उहाँहरूको नारा मागै त्यही छ।
खालि विरोध मात्र।
उहाँहरूको सबै माग कतिपय मलाई मन पर्दैन, म खुद पीडित हो होइन, म त समितिमा छैन, तर उहाँहरूभन्दा प्रत्यक्ष पीडित म हो।
यही हो मार्केटिङ, यही हो मार्केटिङ।
मेरो घर परिवार 3 जना सदस्य गुमेका, मेरो छोरा 2 वर्षको, श्रीमती मेरो भाउजू भने कि मेरो भनाइ सुनवाई नै हुँदैन त। सधैँ अब चाहिँ चुनाव आउने बेलामा या के गर्ने बेलामा चाहिँ हिमाल बादरमुढे घटना निस्किने।
उहाँहरूले भन्ने के अरे, समितिवालाले भन्ने
समितिवालाले भन्ने अब के के थियो भनेर अब छँदैछ।
छैन, यसभन्दा अगाडिपट्टि पनि बुँदाहरू छन्, तिनै बुँदा हुन्। ती बुँदा हाम्रो अन्य सरले हेर्नु भएको छ।
एक सेकेन्ड, त्यही
अस्ति पनि हामीले
सबै
अनि उहाँहरू नै त्यसमा सहमत किन हुनुभएन?
अब उहाँहरू सहमत नहुनको लागि ठ्याक्कै मिडियाले कहीँ बन्द गर्नु।
सर त्यो खोलिदिनु।
पहिलो चरण अन्तर्गत पीडित पक्षबाट अगाडि सारिएका यी मागहरू केन्द्रले सम्बोधन गर्नेछ।
हामी त यहाँ बाह्रमा के अरे उसमा छौँ कि मारिया छौँ, अहिले डिस्टर्ब बिजी छ, एकछिनपछि फोन गर्छु।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र बादरमुढे घटना पीडितको लिखित प्रतिबद्धता पत्र। 1. मृतक आश्रित परिवारका लागि काम गर्न सक्नेलाई रोजगार र स्वरोजगार, नसक्नेका लागि जीवनवृत्ति, बालबालिकाको पठन पाठनको व्यवस्था। 2. घाइतेहरूको अवस्थाहरू हेरी औषधि उपचारको व्यवस्था, काम गर्न सक्नेलाई रोजगार तथा स्वरोजगार, नसक्नेलाई जीवनवृत्ति। पुनश्च माथि उल्लेखित दुईवटा मागहरूमा घटना घटेदेखि अहिलेसम्मको उपचार खर्च, मृतक तथा घाइते परिवारमा परेको आर्थिक क्षति एवं बालबालिकाको पठन पाठन खर्चको पनि परिपूरण गर्नका लागि पीडित पक्षबाट 3 जना, नेकपा माओवादी केन्द्रको तर्फबाट 3 जना र मध्यस्थका लागि माडी नगरपालिकाबाट 1 जना प्रतिनिधि रहने गरी समिति निर्माण गरी उक्त समितिले गरेको छानबिन बमोजिम उल्लिखित विषय अन्तर्गतका मागहरू पूरा गरिनेछ। 3. घटनामा ज्यान गुमाउनु पुगेका मृतकको सम्झनामा घटनास्थल बादरमुढे क्षेत्रमा 10 बिघा क्षेत्रभित्र स्मारक, ऐतिहासिक नमुना संग्रहालय तथा चिडियाघर निर्माण गरी माडीकै प्रमुख पर्यटकीय स्थल बनाउन सहमति गरिएको छ। पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्ष नेकपा माओवादी केन्द्र, बादरमुढे घटना पीडितहरूको तर्फबाट कृष्ण तिवारी, मंगली पुन, विकास लामिछाने, हरि न्युरे, कृष्ण आचार्य लगायतका व्यक्तिहरू।
खिचौँ खिचौँ। ल भयो ल। पर्नु एकैछिन एकैछिन है।
ल भइसक्यो।
अहिलेसम्म पनि मेरो घरको 3जना पर्नुभएको, 3जनामा चाहिँ सबै जीवितै हुनुहुन्छ। 3जना मध्ये 2जना सकुशल हुनुहुन्छ, एकजना चाहिँ मेरो मम्मीले चाहिँ अहिलेसम्म पनि कन्टिन्युस रूपमा मानसिक त्यसै गरी अन्य अन्य दबाईहरू अहिले पनि रेगुलर लिइरहनुहुन्छ। किनभने हामी पीडित हो, हामीले न्याय पाउनुपर्छ। हामी सधैँ पीडित सधैँ पीडित भनेर रहिरहनुहुन्न। हाम्रो पीडा बिर्सेर जसले हामीलाई पीडा दियो त्यसैले हामीलाई औषधि गर्नुपर्छ भन्ने हिसाबले हामी यति बेला लागिरहेको।
फेरि भन्छु तपाईँको अहिलेको।
पीडा दियो, हामीले पीडाको मलम पनि उसैबाट आउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेको।